आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो ग्रहगोचरीय प्रभाव रहनेछ, शिक्षा, स्वास्थ्य, बिजनेस, व्यवसाय, व्यापार आदि सम्पूर्ण कुराहरूमा के कस्तो शुभ अशुभ फल प्राप्त हुनेछ, यी सम्पूर्ण जानकारी लिएर म आज उपस्थित भएको छु। र आउनुहोस् सर्वप्रथम पञ्चाङ्गबाट आजको दिनको शुभारम्भ गरौँ। आज मिति 2082 साल माघ महिनाको 23 गते रहेको छ, तदनुसार 2026 फेब्रुअरीको 6 तारिक रहेको छ। त्यसैगरी सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने सूर्यनारायण भगवान उत्तरायण हुनुहुन्छ। ऋतुहरूमा शिशिर ऋतु रहेको छ। आज शुक्रबारको दिन फाल्गुन कृष्ण पक्षको पञ्चमी तिथि रहेको छ। आज विशेष गरी ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी मानिनेछ। त्यसैगरी सन्तोषी आमाको स्मरण गरेर अगाडि बढ्नु पनि अत्यन्त लाभ प्राप्त हुने देखिन्छ। त्यसैगरी आज विशेष षष्ठी तिथि 2:52 पछि लाग्नेछ। त्यसैगरी नक्षत्रमा हस्ता नक्षत्र रहेको छ, योगमा धृति योग रहेको छ भने करणमा कौलव करण रहेको छ। चन्द्रमा कन्या राशिमा रहनुभएको छ। आनन्दादि योगमा अमृत योग रहेको छ भने सूर्योदय बिहान 6:50 हुनेछ। सूर्यास्त साँझ 17:47 हुनेछ भने आजको दिनमा 10 घण्टा 57 मिनेटको रहनेछ। भन्दै आउनुहोस् अब राशिफलतर्फ प्रवेश गरौँ। सर्वप्रथम मेष राशिबाट आज चन्द्रमा षष्ठम भावमा रहेकाले तपाईँको दिन व्यस्त र प्रतिस्पर्धात्मक रहनेछ। त्यसैगरी रोजगार क्षेत्रमा कामको चाप बढे पनि तपाईँकै पक्षमा नतिजा आउने योग समेत रहेको छ। शत्रु पक्ष कमजोर बन्नेछन्। व्यवसायमा पुराना समस्याहरू समाधान हुँदै जानेछन्। त्यसैगरी स्वास्थ्यमा थकान, पेट वा रक्तचाप सम्बन्धित समस्याहरू देखिन सक्छ। खानपान, अध्ययन आदि क्षेत्रमा विशेष विचार पुर्याएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। त्यसैगरी प्रेम जीवनमा साना तिना मतभेदहरू देखिन सक्छ। बोली र व्यवहारमा संयमता राख्नु तपाईँका लागि राम्रो हुनेछ भने वैवाहिक जीवनमा दायित्व बढ्नेछ, तर समझदारी कायम रहने सम्भावना प्रबलै रहेको छ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आज सम्पूर्ण शत्रुहरू नाश होस् र रोग व्याधिबाट छुटकारा मिलोस् भन्नका लागि धन्वन्तरी भगवानको ओम धन्वन्तरी नमः भन्ने मन्त्रको उच्चारण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ तपाईँलाई प्राप्त हुनेछ। त्यसैगरी अब जाउँ वृष राशितर्फ। आज चन्द्रमा पञ्चम भावमा रहेकाले बुद्धि, अध्ययन र रचनात्मक क्षेत्रमा राम्रो प्रगति हुनेछ। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्त अनुकूल रहेको छ। रोजगारीमा प्रशंसा वा नयाँ जिम्मेवारी प्राप्त गर्ने समय रहेको छ। व्यवसायमा नयाँ योजनाहरू सुरु गर्न उपयुक्त समय रहेको देखिन्छ। त्यसैगरी स्वास्थ्य पनि राम्रो रहनेछ। प्रेम जीवनमा मधुरता बढ्नेछ। अविवाहितहरूका लागि सम्बन्धको प्रस्ताव समेत आउन सक्ने समय रहेको छ। वैवाहिक जीवनमा सन्तान सुख र पारिवारिक सुखमा वृद्धि हुनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन तपाईँले ओम ह्रीं सरस्वत्यै नमः भन्ने मन्त्रको जाप उच्चारण गरेर विशेष 108 पटक जपेर अगाडि बढ्नुभयो भने दिन अत्यन्त उज्जवल र सुखद हुनेछ भन्ने कुराको जानकारीका साथै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा चतुर्थ भावमा रहेकाले घर, परिवार, त्यसैगरी मातृसुख र मानसिक शान्ति प्रमुख विषय बन्नेछन्। रोजगारीमा स्थान परिवर्तन, घरसँग सम्बन्धित कामको चर्चा हुनेछ। त्यसैगरी व्यवसायमा घर, जग्गा, जमिन, सवारी साधन निर्माणसँग सम्बन्धित कामबाट तपाईँलाई अत्यन्त धेरै लाभ मिल्नेछ। स्वास्थ्यमा छाती वा एलर्जीसँग सम्बन्धित समस्याहरू देखिन सक्छ, यसबाट भने बचेर अगाडि बढ्नुहोला। त्यसैगरी प्रेम जीवनमा भावनात्मक नजिकिँदो अनुभव हुनेछ। भावनाद्वारा तपाईँहरू नजिकिन सक्नुहुनेछ। वैवाहिक जीवनमा पारिवारिक सहयोग र समझदारी बढ्नेछ भने चतुर्थ भावमा रहेको चन्द्रमाले चतुर्थे कलहागम झै झगडा र झमेलाबाट भने बच्नुहोला, अवश्य पनि राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ। मिथुन राशि हुनेहरूले विशेष गरी आज शिवजीको उपासना ओम नमः शिवाय यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी मानिनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा तेस्रो भावमा रहेकाले साहस, प्रयास, त्यसैगरी आत्मविश्वास बढ्नेछ। रोजगारीमा नयाँ जिम्मेवारी वा छोटो यात्राको सम्भावना समेत रहेको छ। व्यवसायमा सञ्चार, मिडिया, शिक्षा र अनलाइनका माध्यमबाट मनज्ञ धन सम्पत्ति आर्जन गर्न सक्नुहुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा खुला संवादले सम्बन्ध मजबुत हुनेछ। वैवाहिक जीवनमा भाइ बहिनी वा नजिकका आफन्तहरूको साथ, सपोर्ट र सहयोग मिल्नेछ। त्यसकारण विशेष तपाईँको दिन आज विशेष रहनेछ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने विशेष रूपमा आजको दिन ओम हम हनुमते नमः यो मन्त्रको जाप गरेर उच्चारण गरेर अगाडि बढ्नुभयो भने तपाईँको आँट, साहस र पराक्रम, हिम्मतमा अत्यन्त प्रगति भएर अगाडि बढ्नेछ भन्ने कुराको जानकारीका साथै सिंह राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दोस्रो भावमा रहेकाले धन, वाणी र पारिवारिक विषयहरू सक्रिय रहनेछन्। त्यसैगरी आम्दानी सुधार हुने सङ्केत समेत देखाएको छ। खर्च बढ्न सक्छ। व्यवसायमा नगद प्रवाह राम्रो रहनेछ। स्वास्थ्यमा दाँत वा घाँटी वा मुखसँग सम्बन्धित समस्याहरू देखिन सक्छ भने प्रेम र वैवाहिक जीवनमा पारिवारिक वातावरण सकारात्मक रहनेछ। वाणीमा मधुरता राखेमा सम्बन्ध अझ बलियो भएर अगाडि बढ्नेछ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने सिंह राशि हुनेहरूले लक्ष्मी माताको आराधना गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। ओम लक्ष्मै नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, निर्णय क्षमता र कार्यक्षमता बढ्नेछ। रोजगारीमा आफ्नो प्रतिभा देखाउने अवसर प्राप्त हुनेछ। व्यवसायमा नयाँ सम्झौता वा योजना सफल बन्ने योग रहेको छ। स्वास्थ्यमा सामान्यभन्दा राम्रो रहनेछ। प्रेम जीवनमा आकर्षण र नजिकिँदो अनुभूति हुनेछ। वैवाहिक जीवनमा आपसी सम्मान र समझदारी बढ्नेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ। विशेष गरी कन्या राशि हुनेहरूले विशेष रूपमा ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप र भगवान विष्णुको आराधना र उपासना गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि लाभ तपाईँलाई प्राप्त हुनेछ भन्दै आउनुहोस् अब तुला राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा द्वादश भावमा रहेकाले खर्च, यात्रा वा मानसिक व्यस्तता बढ्नेछ। रोजगारीमा पर्दा पछाडिको मेहनत सफल हुनेछ। व्यवसायमा वैदेशिक कारोबार वा अनलाइनका माध्यमबाट गरिएको कामबाट लाभ तपाईँलाई मिल्न सक्छ। स्वास्थ्यमा निद्राको कमी हुन सक्छ। प्रेम जीवनमा दूरीको महसुस हुन सक्छ। वैवाहिक जीवनमा धैर्य र विश्वासको आवश्यकता रहेको छ भने वैदेशिक यात्राको सम्भावना देखिन्छ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी र शुभ दिशा पश्चिम दिशा रहेको छ। त्यसै गरी जाउँ अब आजको लागि तपाईँले कुन भगवानको उपासना गर्दा राम्रो हुन्छ भन्ने कुरातर्फ। विशेष गरी तुला राशि हुनेहरूले 12औं भावमा चन्द्रमा रहेको कारणले गर्दा विशेष गरी कुबेर भगवानको स्मरण गर्नुहोला। ओम कुबेराय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला। कारोबारमा विचार पुर्याउनुहोला। अरूलाई सरसापटी आदि नदिँदा नै राम्रो हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा एकादश भावमा रहेकाले लाभ प्राप्त हुनेछ। मान सम्मान र इच्छा पूर्ति हुने समयको रूपमा रहनेछ। त्यसैगरी रोजगारीमा बोनस, बढुवा र प्रशंसा प्राप्त हुने समय रहेको छ भने व्यवसायमा मित्र नेटवर्कबाट राम्रो फाइदा सहयोग मिल्नेछ। त्यसैगरी स्वास्थ्य राम्रो रहनेछ। प्रेम र वैवाहिक जीवनमा खुसी र भेटघाट र सामाजिक सक्रियता बढ्ने दिन रहेको छ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा उत्तर दिशा रहेको छ भने व्यापार व्यवसाय र बिजनेसका क्षेत्रबाट पनि मनज्ञ धन सम्पत्ति तपाईँलाई लाभ हुनेछ। विशेष गरी लाभ स्थानमा बसेको चन्द्रमाले विशेष रूपमा धन सम्पत्ति प्रशस्त मात्रा दिने खालको योग बनाएको छ। तसर्थ विशेष आज तपाईँले अरू भगवानको कसैको पनि उपासना नगरे पनि विशेष लाभस्थानलाई सक्रिय बनाउनेवाला आफ्नो इष्टदेवता कुलदेवतालाई स्मरण गरेर विशेष रूपमा आजको दिन तपाईँले ओम अम अङ्गारकाय नमः भन्ने मन्त्र उच्चारण गर्नुहोला। यसले अवश्य पनि लाभ प्रदान गर्नेछ र कार्यविनायकाय नमः भनेर कार्यविनायक भगवान गणेशको उपासना गर्दा समेत तपाईलाई शुभ फल प्राप्त हुनेछ भन्दै आउनुहोस् धनुराशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। रोजगारीमा जिम्मेवारी बढ्नेछ। नेतृत्व गर्ने अवसर मिल्नेछ। व्यवसायमा सरकारी अथवा सहकारीसँग सम्बन्धित कार्यबाट लाभ हुनेछ। कानुनी र प्रशासनिक कामबाट फाइदा हुनेछ। स्वास्थ्यमा मानसिक तनाव देखिन सक्छ भने प्रेम जीवनमा समय व्यस्तताको आवश्यकता रहेको छ। वैवाहिक जीवनमा व्यवहारिक सोच अपनाउँदा सम्बन्ध सुदृढ भएर अगाडि बढ्नेछ भने शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा दक्षिण दिशा रहेको छ। धनुराशि भएका जनहरूले विशेष गरी आजको दिन आफ्नो विशेष कारक देवता बृहस्पतिको स्मरण गर्नुहोला। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि सकारात्मक विचार सोच सहित तपाईँको काममा राम्रो सफलता प्राप्त हुन सक्छ। त्यसै गरी जाउँ अब मकर राशितर्फ। आज चन्द्रमा नवम भावमा रहेकाले भाग्य, धर्म र उच्च शिक्षामा प्रगति हुने दिन रहेको छ। रोजगारीमा गुरु वा विशिष्ट व्यक्तिहरूको साथ, सपोर्ट र सहयोग तपाईँलाई प्राप्त हुनेछ भने व्यवसायमा परामर्श, प्रशिक्षण वा कानुनी कामबाट अत्यन्त धेरै लाभ प्राप्त हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम र वैवाहिक जीवनमा विश्वास, सम्मान, समझदारी बढ्नेछ। वैवाहिक यात्रा वा अध्ययनको योग समेत देखाएको छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन तपाईँले विशेष गरी भाग्योदय गर्ने दिन रहेको छ। भाग्यशाली राशिहरूमा आज मकर राशि रहनेछ। त्यसकारण विशेष गरी भाग्योदयको लागि तपाईँले अत्यन्त विशेष रूपमा भुल्नै नहुने विशेष गरी भगवान भाग्यका प्रदाता भगवान शिवको दर्शन गरेर दिनको शुभारम्भ।
गर्नुहोला भन्न चाहन्छु। त्यसैगरी अब जाउँ कुम्भ राशितर्फ र विशेष गरी आज चन्द्रमा अष्टम भावमा रहेकाले अचानक परिवर्तन वा मानसिक उतार चढाव देखिन सक्छ। रोजगारीमा धैर्यको आवश्यक रहेको छ। व्यवसायमा जोखिमपूर्ण लगानी टार्नु राम्रो हुनेछ भने स्वास्थ्यमा पेट वा रक्तचापसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम जीवनमा गोप्य कुराले मन खिन्न हुन सक्छ। वैवाहिक जीवनमा संयमता र विश्वास अत्यन्त आवश्यक रहेको छ। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने विशेष रूपमा यहाँले ख्याल गर्नुपर्ने दिन आज सवारी साधन ड्राइभ गर्दै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ भने अत्यन्त सावधान रहनुहोला र विशेष गरी कुम्भ राशि हुनेहरूले आजको दिन ओम महामृत्युञ्जयाय नमः भनेर मृत्युञ्जय भगवानको स्मरण, जप, पाठ आदि गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ भन्दै आउनुहोस् मीन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा सप्तम भावमा रहेकाले दाम्पत्य र साझेदारीको भाव अत्यन्त सक्रिय रहनेछ। त्यसैगरी रोजगारीमा सहकार्यबाट सफलता मिल्नेछ भने व्यवसायमा नयाँ सम्झौता र साझेदारीको भाव अत्यन्त बलवान बन्नेछ। त्यसैगरी स्वास्थ्य सामान्य रहनेछ। प्रेम र वैवाहिक जीवनमा सम्बन्ध मजबुत हुनेछ। विश्वासको वातावरण सिर्जना हुनेछ। वैदेशिक साझेदारी वा कामको अवसर समेत देखिएको छ। शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा पश्चिम दिशा रहेको छ। यसरी हेर्दा विशेष गरी मीन राशि भएकाहरूले आफ्नो कुल देवताको स्मरण गरेर अगाडि बढ्नु अत्यन्त लाभदायी हुनेछ। आज मीन राशि भएका जनहरूले विशेष गरी काहीँ कतै मिटिङहरू गर्दै हुनुहुन्छ, काहीँ कसैसँग गएर भेटघाट गरेर कुनै नयाँ योजनाहरू बनाउनु पर्नेछ भने उहाँहरूको लागि आजको दिन अत्यन्त अनुकूल रहनेछ। विशेष गरी यिनै मेषदेखि मीनसम्मका राशिहरूको विशेष राशिफलहरू मैले वाचन गरेर हजुरहरूलाई श्रवण गराएँ र कहाँबाट कुन देशबाट सुन्दै हुनुहुन्छ अवश्य पनि हाम्रो PSTV नेपाल नामक युट्युब च्यानल छ, सब्सक्राइब गर्नुहोला। त्यसैगरी हजुरहरू टिकटकबाट सुन्दै हुनुहुन्छ भने अवश्य पनि हामीसँग फलो गरेर जोडिनुहोला। एस्ट्रोलोजर पुरुषोत्तम नामक टिकटक पेजबाट समेत हामीलाई हेर्दै हुनुहुन्छ अथवा टिकटक आइडीबाट समेत हामीलाई हेर्दै हुनुहुन्छ भने फेसबुक पेजमा सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक पेजबाट प्रसारण भइरहेको छ। त्यसैगरी जुनसुकै प्लेटफर्म सामाजिक सञ्जालबाट सुन्नुभए तापनि यहाँहरूलाई अत्यन्त लाभ प्राप्त होस् भन्नका लागि हामीले यो राशिफल तयारी गरेका छौँ। तसर्थ यो राशिफलबाट के कति लाभ हजुरलाई प्राप्त भइरहेको छ भन्ने कुरा यो राशिफललाई मनन गर्नुभयो र त्यहाँ बताएका उपायहरू अपनाउनु भयो भने अवश्य पनि आफैले महसुस गर्नुहुने गरी नै सफलता प्राप्त हुनेछ भन्ने कुराको जानकारी र साथै हजुरहरूलाई आफ्नो चिना कुण्डली देखाउनु पर्नेछ। कहीँ कतै ठुलै बिजनेस गर्न लाग्नु भएको छ अथवा पारिवारिक केही झै झगडा झमेलाहरू भइरहेको छ अथवा स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको विषयमा बुझ्नु छ। त्यसैगरी प्रेम जीवन, दाम्पत्य जीवन, वैवाहिक सम्बन्ध कहिलेबाट सुरु गर्दा राम्रो हुनेछ आदि यावत कुराहरू हुन्छन्। हजारौँ प्रश्नहरू हुन्छ। देश विदेशको यात्रा कहिले हुन सक्छ, के कस्तो समयमा राम्रो हुन्छ भन्ने कुरा सम्पूर्ण कुराको जानकारी लिनु छ भने अवश्य पनि अपोइन्टमेन्ट लिएर हामीसँग जोडिन सक्नुहुन्छ र आफ्नो चिना कुण्डली मार्फत हजुरले सम्पूर्ण कुराको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि भने सम्पर्क गर्नुपर्नेछ। स्क्रिनमा दिएको नम्बर वाट्सएप मार्फत हजुरले आफ्नो म्यासेज छोड्नुहोला र त्यो म्यासेज हामीले रिप्लाई गर्नेछौँ र त्यसबाट हजुरले भनौँ न समय हाम्रो अनुकूल र हजुरको अनुकूल समय हामी उपलब्ध गराउनेछौँ र त्यही समय अनुसार हजुरको सम्पूर्ण चिना कुण्डली विश्लेषण हुनेछ भन्ने कुराको जानकारीका साथै विशेष गरी अहिलेलाई यो राशिफल कार्यक्रमबाट म बिदा हुन्छु र बिदा हुनु पूर्व सबैको होस् कल्याण, सबै होउन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुःखी यहाँ जन। तसर्थ सम्पूर्णको कल्याण होस्, सबैलाई भगवान पशुपतिनाथको आशीर्वाद प्राप्त होस् भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेढाई बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे, हरि शरणम।